व्यवस्थापिका संसदमा आगामी आर्थिक वर्षको बजेटमाथि दफावार छलफल सुरु भएको छ। सरकारले सार्वजनिक गरेको 22 दिनपछि सोमबार संसदमा बजेटमाथिको दफावार छलफल सुरु भएको हो। सोमबारको बैठकमा वाणिज्य, विज्ञान तथा प्रविधि, जनसंख्या तथा वातावरण, पर्यटन, सिंचाई, सामान्य प्रशासन र पशुपक्षी विकास मन्त्रालय अन्तर्गत विनियोजित बजेटमाथि छलफल भएको छ। छलफलमा भाग लिँदै नेपाली कांग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले विमानस्थलहरूको सुधार र नेपाली आकाशलाई सुरक्षित तुल्याउने बारेमा बजेटमा एउटै कार्यक्रम नरहेको बताउनुभयो। उहाँले पर्यटन मन्त्रालयले उड्डयन क्षेत्रको सुधारमा ध्यान दिनुको साटो जहाज किन्नमा मात्रै चासो लिएको भन्दै जहाज मात्र किनेर पर्यटन क्षेत्रको विकास नहुने बताउनुभयो।
हाम्रो एयर सेफ्टीमाथि प्रश्न उठेको छ, हाम्रो एयर वर्दिनेसमाथि प्रश्न उठेको छ। नेपालमा विदेशी नागरिकहरू नेपालको हवाई यात्रामा सुरक्षित छन् भन्ने बारेमा अन्तर्राष्ट्रिय क्षेत्रमा यो प्रश्न उठ्नु साँच्चीकै लज्जाको विषय हो। यसमा सरकारको प्राथमिकता गएको मैले महसुस गर्न सकेको छैन। जहाज खरिद गर्न बडा देखिन्छ, बडा चाख देखिन्छ मन्त्रालयको, तर हाम्रो चाहिँ सिभिल एभिएसनलाई बलियो बनाउने र विश्वसनीय बनाउने त्यो चाख देखिएको छैन। र नेपालको एयरलाइन्सलाई साँच्चीकै प्रतिस्पर्धी बनाउने हो भने जोइन्ट भेन्चरमा गएर प्रतिस्पर्धी बनाउन सकिन्छ। जहाज मात्रै थपेर होइन, व्यवस्थापकीय क्षमता कति बढेको छ। आरएनएससीको, अहिले त आरएनएससी भएन, न्याक भयो, न्याकको क्षमता कति बढेको छ, त्यसतर्फ ध्यान दिउँ, सिभिल एभिएसनको अथोरिटीको ध्यान दिउँ र आफ्नो खर्च गर्न सक्ने क्षमतालाई ध्यान दिउँ।
कांग्रेसका सांसद डाक्टर महतले 2 वर्षको अवधि नपुगी कर्मचारीहरूलाई सरुवा नगर्ने र सरुवा गर्दा योग्यता र क्षमतालाई प्राथमिकता दिने व्यवस्था गरिनुपर्ने बताउनुभयो। बैठकमा सत्ता साझेदार नेकपा एमालेका सांसद डाक्टर राजन भट्टराई र नेकपा माओवादी केन्द्रका सांसद रामनारायण बिडारीले निजामती कर्मचारीहरूले काम गर्नुको साटो हाजिर मात्र गरेर तलब पकाउने गरेको भन्दै कर्मचारीहरूलाई सेवाग्राहीप्रति उत्तरदायी बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँहरूले काम गरे बापत घुस माग्ने प्रवृत्ति रोक्न सरकारले ध्यान दिनुपर्ने बताउनुभयो।
हामीले अहिले एउटा नयाँ 25% तलब वृद्धि गरेर कर्मचारीहरूलाई एउटा प्रोत्साहन स्वरूप यो वृद्धि गरेका छौँ। अब काममा त्यसको, परिणाममा त्यसको, व्यवहारमा उहाँहरूका व्यवहार अब 10-5 कटाउने होइन, आफ्नो काम कसरी सम्पन्न गर्ने, अलिकति पनि मुलुकको नुन खाइसकेपछि त्यसप्रति आफ्नो लोयाल्टी देखाउने, जिम्मेवारी देखाउने कुराहरूमा हामीले ओरिएन्ट गर्न सक्नु पर्यो, मोटिभेट गर्न सक्नु पर्यो, त्यसअनुसार लगाउन सक्नु पर्यो र काम गर्नेलाई पुरस्कार दिने र काम नगर्नेलाई सजाय दिने व्यवस्थालाई कडाइका साथ लागू गरेर जानुपर्छ। र यसतर्फ मलाई लाग्छ सामान्य प्रशासन मन्त्रालयको पनि ध्यान जाओस्।
कर्मचारी तन्त्र छाडा तन्त्रमा भयो, कर्मचारी तन्त्र घुस तन्त्रमा आधारित रह्यो। यसको नाउँ लोकतन्त्र भने घुसतन्त्र र छाडातन्त्रको संयुक्त नाम लोकतन्त्र राखे जस्तो गरे। त्यसैले कर्मचारीलाई सोध्यो भने के गर्छन् भने यो काम गरिदिनु भने घुस लिएन भन्छन्, घुस किन दिने, तलब देखा नि भन्यो भने तलब त हाजिर गरे बापत तलब, काम गरे बापत घुस, हाजिर गरे बापत त तलब बापत त हाजिर गरिहाल्यो नि भन्ने जवाफ आउने खालको यन्त्र बनाएको छ। त्यसमा चाहिँ नि हामीले केही गर्न सकेनौँ।
प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले आपूर्ति मन्त्रालय अन्तर्गत खाद्यान्न ढुवानीका लागि छुट्याइएको जिल्लागत बजेटको विवरण नपाएको भन्दै विवरण नपाएसम्म बैठक चल्न नदिने बताएपछि बैठक आधा घण्टा स्थगित गरिएको थियो। आधा घण्टापछि बसेको बैठकमा सभामुख ओन्सरी घर्तीले आपूर्ति मन्त्रालयलाई कार्यसूचीबाट हटाउनु भएको थियो।